नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्ला पुलिस अनि लायन्स क्लब ग्रेटर कालेबुङको संयुक्त आयोजनामा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न। शिविरमा 200 भन्दा अधिक मानिसहरूले उठाए लाभ। कथाकार शमशेर अलीको तेस्रो कथा सङ्ग्रह हुटिट्याउँको गरियो आज सार्वजनिकरण। हिजोबाट सुरु गरिएको जिटिए स्तरीय कराटे do च्याम्पियनसिपको आज समापन। 18औं एसियन गेम्सको निम्ति अन्तर्राष्ट्रिय कोचको रूपमा नियुक्ति भएका मास्टर त्रिलोक सुब्बालाई कालेबुङमा जनाइयो स्वागत। अनि हिजोबाट सुरु गरिएको the first Indo Nepal karate च्याम्पियनसिपको आज फाइनल खेल सम्पन्न। फाइनलमा नेपालका खेलाडीहरूले 14वटा पदक जितेर बने म्याच विनर।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ जिल्ला पुलिस अनि लायन्स क्लब ग्रेटर कालेबुङको संयुक्त आयोजनामा आज एक दिवसीय निशुल्क स्वास्थ्य जाँच अनि रक्तदान शिविर सम्पन्न गरिएको छ। विद्यार्थी नानीहरूदेखि वृद्ध उमेरका मानिसहरूको शारीरिक जाँच साथै निशुल्क दबाई वितरण गरेर मानिसहरूलाई रोगदेखि टाढा राख्ने उद्देश्यमा यस स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको हो। कालेबुङ ट्राफिक पुलिस कार्यालयमा सम्पन्न गरिएको आजको शिविरमा कालेबुङ जिल्ला अस्पतालद्वारा रक्तदान शिविर पनि राखेका थिए। उसरी नै लायन्स क्लब ग्रेटर कालेबुङको पहलमा डायबिटिज रोग जाँच एवं आँखा जाँच सिलगढी आई हस्पिटलका डाक्टरहरूको सहयोगमा सम्पन्न गरिएको थियो। शिविरमा कालेबुङ अस्पतालका एसडिएमओ डाक्टर एके सिमलान्दी अनि डाक्टर कन्नाडले मानिसहरूको स्वास्थ्य जाँच गरेका थिए। उसरी नै आँखा विशेषज्ञ डाक्टर पीएल चन्दा अनि उनका सहयोगीहरूले आँखा जाँच गरिएको थियो। यसरी यस उल्लेखनीय कार्यलाई सफल बनाउन डिपिएमआई प्यारामेडिकल इन्स्टिट्युट सिलगढी, चालक महासङ्घ कालेबुङ, बाल सुरक्षा अभियान कालेबुङ लगायत विभिन्न सङ्घ संस्थाका सदस्यहरूको विशेष सहयोग रहेको थियो। यता शिविर आयोजना गरिनुको औचित्यबारे ट्राफिक ओसी प्रवीण गुरुङ अनि लायन्स क्लब ग्रेटर कालेबुङका चेयरम्यान राधेश्याम सिन्हालले यसरी बताएका छन्।
विशेष गरेर चाहिँ हाम्रो यो जुन चाहिँ प्रोग्राम छ, यो गर्नुको हाम्रो विशेष हाम्रो उद्देश्य चाहिँ छ एउटा साधारण आम मान्छेसँग चाहिँ हाम्रो इन्टरेक्सन, उहाँहरूसँग एउटा राम्रो एउटा जेस्चर देखाउने हाम्रो यो एउटा मौका हामीलाई कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई। अनि यसमा आज जति पनि भाग लिनुभएका, सहयोग गर्नुभएका चालक महासङ्घका हाम्रो जति पनि दाजुभाइहरू विभिन्न उहाँहरूको शाखाबाट सङ्गठनहरू आएका छन्, उहाँहरूलाई सँगसँगै क्रिस्चियन मोटरसाइकल एसोसिएसनका सबै भाइहरूलाई, यसमा युनाइटेड भेटरन्स क्लबका प्रत्येक सदस्यलाई अनि हाम्रो बाल सुरक्षा अभियानका सिस्टरहरू, उहाँका जति पनि हर्ताकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई, सेन्ट स्टिभेन्स स्कुल सँगसँगै हाम्रो सेन्ट फिलोमिना स्कुलका प्रत्येकजनालाई नै हामी यस च्यानल माध्यम हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो Kalimpong district hospital blood bank अनि ग्रेटर लायन्स क्लब सिलगढी अनि कालिम्पोङ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि सँगसँगै यो पनि भन्न चाहन्छु म कि यसै प्रकारका कार्यक्रमहरू आगामी दिनहरूमा पनि हामी अझै बृहत्तरमा रूपमा अझै गर्नेछौँ। हामी अझै पब्लिकको रेस्पोन्स अझै हामी सायद पाउनेछौँ जस्तो लाग्छ हामीलाई।
त यसमा चाहिँ हामीले मोटामोटी चारवटा डिपार्टमेन्टमा हामी काम गर्दैछौँ। एउटा प्रथम डिपार्टमेन्ट चाहिँ भयो हाम्रो जेनरल फिजिसियनको काम। जेनरल फिजिसियनमा चाहिँ मोटामोटी मान्छेको साधारण रोगहरू है, जस्तो सर्दी खोकीदेखि लिएर कुनै पनि किसिमको पेटको, लिभरको, चेस्टको वा तपाईँको फेफडाको, कुनै पनि किडनीको वा कुनै पनि रोगको, शरीरको कुनै पनि अङ्गको बिमारहरू जो छ तिनीहरू चाहिँ तिनीहरूले जाँचहरू गर्छ।
जाँचहरू गर्नेछन्। अन्त जाँचहरू गरेर उहाँहरूले मेडिसिन्स पनि प्रिस्क्राइब, दबाईहरू पनि लेख्नुहुँदैछ। अनि त्यो दबाईहरू यहाँ जो एभाइलेबल छ त्यो हस्पिटलबाट ल्याउनु भएको छ, त्यो दबाईहरू त्यहाँबाट तिनीहरूले सितैमा मुफ्तमा पाउनुहुँदैछ पेसेन्टहरूले है। अन्त अर्को हाम्रो डिपार्टमेन्ट छ आँखाको। त्यो आँखाको चाहिँ डिपार्टमेन्ट चाहिँ आँखाको सिलगढीको ग्रेटर लायन्स I hospital छ, तिनीहरूको टिम आएको छ। त्यसमा चाहिँ आँखाको कुनै पनि प्रकारको बिमारीहरूलाई स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ हुँदैछ। चारजना डक्टरहरू, प्यारामेडिक स्टाफहरू तिनीहरू आउनु भएको छ, अप्थाल्मोलोजिस्टहरू आउनु भएको छ। तिनीहरूले हेर्दैछ। तिनीहरूले हेरेर त्यो कोहीको आँखामा मोतियाबिन्द छ, क्याटऱ्याक्ट छ वा अरू केही छ, त्यो तिनीहरूले फाइन्ड आउट गर्नुहुँदैछ। त्यो मोतियाबिन्द भएको चाहिँ हामी त्यसलाई सेग्रिगेट गर्दैछौँ, अलग्गै राख्दैछौँ। त्यो केसहरूलाई चाहिँ हामीहरूले एउटा चाँजो मिलाएर तिनीहरूलाई चाहिँ हामी सिलगढी ग्रेटर हस्पिटलमा पठाउँछौँ र त्यहाँ तिनीहरूको आँखाको अपरेसन जो छ मोतियाबिन्दुको, त्यो भएर तिनीहरू फ्रीमै तिनीहरू यो फाइदा, यो सुविधा उठाउन सक्नुहुन्छ। बहुत कम्ती दाममा यिनीहरूले तपाईँको एक किसिमको चस्माहरू पनि पेसेन्टहरूलाई दिँदैछ। जो चस्माहरू बजारमा 400-500 को छ, यहाँ 100-150 रुपियाँमा तिनीहरूले पाउँदैछ। ब्लड डोनेसनमा चाहिँ तपाईँको हस्पिटल, कालिम्पोङ हस्पिटलबाट एउटा ब्लडको कलेक्सन टिम आएको छ। त्यसमा चाहिँ मान्छेले आफ्नो स्वेच्छापूर्वक, आफ्नो खुसीले तिनीहरूले ब्लड दिँदैछ, किनभने ब्लड दिनु रक्तदान त महादान हो। लायन्स क्लबको र पुलिसको तर्फबाट एउटा सर्टिफिकेट प्रदान गरिँदैछ।
कथाकार शमशेर अलीको तेस्रो कथा सङ्ग्रह हुटिट्याउको आज होटल सिल्भर ओक्समा विविध कार्यक्रमको साथ विमोचन गरिएको छ। कालेबुङका स्थापित कथाकार शमशेर अलीको पहिलो अनि दोस्रो कृतिहरूले पाठक वर्गमा ठाउँ बनाउन सफल भएको छ भने उनको तेस्रो कृति कथा सङ्ग्रह हुटिट्याउको आज एक कार्यक्रमबीच होटल सिल्भर ओक्समा सार्वजनिकरण गरिएको छ। कार्यक्रमको अध्यक्षता प्राध्यापक सञ्जय विष्टले गरेका थिए भने मुख्य अतिथिका रूपमा समालोचक पेम्बा तामाङ उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिको रूपमा डाक्टर राजेन्द्र भण्डारी, सिक्किम विश्वविद्यालयकी प्राध्यापक डाक्टर कविता लामा उपस्थित रहेका थिए। यता अन्य अतिथिहरूमा नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतार, मूल सचिव बीबी शर्मा, गोर्खा जनमुक्ति मोर्चा साङ्गठनिक सचिव विनय घिसिङ, प्रवक्ता भुवन पी खनाल लगायत साहित्यिक व्यक्तिहरूको विशेष उपस्थिति रहेको थियो। प्रकाशक उमेश उपमाद्वारा स्वागत सम्बोधन राखिएको यस कार्यक्रममा सिक्किमकी कवि रजनी पेगा, डाक्टर राजेन्द्र भण्डारी, कवि टीका भाइ आदिले कविता वाचन गरेका थिए। कार्यक्रममा शमशेर अलीबारे केटिभीको सौजन्यमा तयार पारिएको वृत्तचित्र प्रस्तुत गरिएको थियो।
तर्फबाट हामी टमाउँदछौँ। धन्यवाद।
यसरी नै सिक्किम विश्वविद्यालयकी डाक्टर कविता लामाले कथा विषय वक्तव्य प्रस्तुत गरेकी थिइन्।
मौलिकताको कुरा अघि शमशेर अलीज्यूको कथाबारे पनि यहाँ गर्यो। त्यसपछि आउँछ अर्को कौतूहलता। यो पछि के हुन्छ भन्ने एउटा पाठकमा सधैँ कौतूहलता हुनुपर्छ। नवीनताको आग्रह सधैँ एउटा कथाकारले राखेको हुनुपर्छ। त्यसपछि दृश्यात्मकता, जुन चाहिँ शमशेर अलीका प्राय जस्तो युद्ध कथाहरूमा यो दृश्यात्मकता हामी पाउँछौँ। हामी पाठकलाई राख्छौँ कि हामीले नै त्यो पानीको टुम्लेट लिएर एउटा युद्धको निम्ति हामी एउटा गन बोकेर जाँदैछौँ र त्यो युद्धभूमिमा, रणभूमिमा हामी स्वयं एउटा योद्धाको रूपमा छौँ, त्यो प्रकारको दृश्य हामीलाई दिएको जस्तो लाग्छ। त्यसपछि अर्को एउटा गुणात्मकता हामीले गर्नुपर्ने हो, मनोरञ्जनात्मक हुनुपर्छ। त्यसले कहीँ न कहीँ हामीलाई एउटा आनन्द दिएको हुनुपर्छ। त्यसपछि कथामा एउटा स्पष्टता सधैँ रहेको हुनुपर्छ, क्ल्यारिटीको कुरा जहाँ आउँछ। अनि अर्को हुन्छ सहभागिता। यो सहभागिता भनेको कथाकार स्वयं कथाको रूपमा आउनको साथसाथै पाठकको सहभागिता कथामा के कति रहन्छ।
यता कार्यक्रमबीच चित्रकार एवं मूर्तिकार अमिर सुन्दास अनि चित्रकार कुकीको तत्काल चित्र प्रदर्शनी पनि रहेको थियो। मुख्य अतिथि तथा अन्य अतिथिका बाहुलीबाट कथा सङ्ग्रहको सार्वजनिकरण गरिएपछि सभापति सञ्जय विष्टले सार्वजनिक गरिएको घोषणा गरेका छन्।
भइरहेको छ। अनि म आजका समारोहका सभापति सञ्जय विष्ट सरलाई।
द्वारा लेखिएको यो उनको तेस्रो कथा सङ्ग्रह हुटिट्याउँ विमोचन गरियो भन्ने म औपचारिक घोषणा गर्दछु।
यस अतिरिक्त कार्यक्रममा साबी रुम्बालाई सम्वर्धना पनि गरिएको थियो भने हुटिट्याउ कथा सङ्ग्रहबारे समालोचक सुधीर छेत्रीले आफ्नो मन्तव्य प्रस्तुत गरेका थिए। दार्जिलिङ गोर्खा कराटे do एसोसिएसनको आयोजनामा हिजोबाट सुरु गरिएको 2 दिवसीय 5th DGKA GTA स्तरीय कराटे do च्याम्पियनसिपको आज समापन गरिएको छ। यसरी हिजोबाट आरम्भ गरिएको यस प्रतियोगितामा विभिन्न वर्गका खेलाडीहरूको सहभागिता रहेको थियो भने आज ती विजेता खेलाडीहरूलाई मेडल लगायत सर्टिफिकेटहरू वितरण गर्दै समापन गरियो। खेलाडीहरूलाई एउटा मञ्च प्रोत्साहन दिएर राष्ट्रिय, अन्तर्राष्ट्रिय साथै ओलम्पिक प्रतियोगितासम्म पुर्याउने उद्देश्य राखेर यस प्रतियोगिता सम्पन्न गरिएको हो। रकभेल एकाडेमीको जुनियर ब्लक भवनमा सम्पन्न भएको प्रतियोगिताको समापन खेलाको मुख्य अतिथिको रूपमा कालेबुङ जिल्ला अधीक्षक ध्रुव ज्योति दे उपस्थित रहेका थिए भने उसरी नै अन्य अतिथिहरूमा कालेबुङ लायन्स क्लबका पक्षबाट अजय सिंह, करण शाह, रकभेल एकाडेमी निर्देशक रोशनी प्रधान, नेहरू युवा केन्द्र ब्लक 1 का प्रतिनिधि मनिका शर्मा, दीपक थापा, हमिद कुरेसी लगायत अन्यहरूको उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट विजेता खेलाडीहरूलाई मेडल एवं सर्टिफिकेट पनि वितरण गरियो।
From MCS and gold medal goes to Kalimpong branch, Nehru Yuva Kendra.
यता प्रतियोगिता आयोजना गरिनुको औचित्यबारे सुसन कराटे do एकाडेमीका सिन्से सुसन थापाले जानकारी गराएका छन्।
यस च्याम्पियनसिपबाट आउने जुन चाहिँ north east national level competition नागाल्यान्डमा आसाम राइफल आर्मी टिमको ब्यानरमा यो अर्गनाइजमा यो हुन गइरहेको छ र त्यसको निम्ति जिटिएको कराटे टिमलाई सेलेक्सन गराउनुको लागि यस च्याम्पियनसिप हिजोदेखि आज यहाँ भइरहेको छ भने यी नानीहरूलाई चाहिँ अहिले हामीले जिटिएलाई चाहिँ एउटा गेस्ट टिमको रूपमा हामीले नर्थ इस्टमा हालेका छौँ, ताकि एउटा हामी नर्थ इस्टमा पनि एउटा नेसनल लेभलको कम्पिटिसन हुन्छ है। त्यसमा अब 8वटा स्टेट प्लस हाम्रो एउटा गोर्खा हिल रिजन लाइक हाम्रो दार्जिलिङ पहाडलाई लिएर जुन चाहिँ जिटिएलाई नै रिप्रेजेन्ट गरेर हामी त्यसमा जान्छौँ र त्यो पनि एउटा नेसनल लेभल यो नर्थ इस्ट काउन्सिलले रिकगनाइज गरेको एउटा फेडरेसन प्लस यो कम्पिटिसन हुन्छ र त्यो लेभल मात्रै नभएर आउने दिनहरूमा हाम्रो यहाँको पहाडको नानीहरूलाई हामीले एउटा ओलम्पिक त नभनिहालौँ तर एसियन गेम्स र नेसनल गेम्स, इन्टरनेसनल जति पनि कमनवेल्थ कम्पिटिसनहरू हुन्छ त्यसमा पनि हाम्रो नानीहरूले एउटा मेडल ल्याउँछ भन्ने अब उद्देश्यले हामीले अहिले यो हाम्रो पहाड क्षेत्रमा जुन चाहिँ अहिले चाहिँ हाम्रो नानीहरू सानो 9, 10, 11, 12 इयर्सको नानीहरू छ, उनीहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्छ कि इन फ्युचर 2024, 2028, 2034 को ओलम्पिकहरूमा चाहिँ यी नानीहरूलाई एउटा प्रड्युस गरेर त्यो एममा चाहिँ हामीले एउटा ओलम्पिकसम्म पुर्याउने उद्देश्यले चाहिँ हामीले यो अर्गनाइजेसनले यसरी कम्पिटिसनहरू गर्दै आइरहेका छौँ।
इन्डोनेसियामा सम्पन्न भएको 18 एसियन गेमको निम्ति नेसनल ताइक्वान्डो कोचको रूपमा नियुक्ति भएपछि देशलाई प्रतिनिधित्व गरेर फर्केका ताइक्वान्डो वर्ल्ड दोजाङका मास्टर त्रिलोक सुब्बालाई आज कालेबुङमा स्वागत जनाइएको छ।
यसरी जिटिए क्षेत्रबाट पहिलोचोटि एसियन गेम्स जस्तो अन्तर्राष्ट्रिय खेलमा देशको खेलाडीहरूलाई प्रशिक्षण दिएर देशलाई नै प्रतिनिधित्व गर्दै जकार्ताबाट फर्केपछि आज मास्टर त्रिलोक सुब्बालाई टाइकन्डो वर्ल्ड दोजाङका खेलाडीहरू तथा अभिभावकहरूले भव्य स्वागत जनाएका छन्। यहाँको एसयुआईमा हलमा सम्पन्न उक्त सम्वर्धना कार्यक्रममा टाइकन्डो वर्ल्ड दोजाङका खेलाडीहरू तथा अभिभावकहरूको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मास्टर त्रिलोक सुब्बाले अन्तर्राष्ट्रिय स्तरको खेलहरूमा धेरै राम्रो भविष्य रहेकोले यहाँका खेलाडीहरूले पनि प्रशिक्षण र परिश्रम गरेर आउँदो एसियन गेम्समा सहभागिता जनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्।
मास्टर तिलोक सुब्बा केवल यस खेलको निम्ति मात्र प्रशिक्षक नभएर उनी एसियन टाइकन्डो कोचका रूपमा पनि प्रमाणपत्र हासिल गर्दै स्पोर्ट्स अथोरिटी अफ इन्डियाद्वारा राष्ट्रिय कोचको रूपमा पनि नामाङ्कित भइसकेका छन्।
र जुन चाहिँ त्यो इभेन्टहरूमा 30,000 त्यहाँ भोलिन्टियर्सहरू मात्रै हुन्छ, जुन चाहिँ एथलिटहरूलाई सपोर्ट गर्ने, सेवा गर्ने 30,000 त्यहाँ भोलिन्टियर्सले मात्रै सघाएको हुन्छ। अनि एयरपोर्टदेखि लिएर एथलिट भिलेज, एथलिट भिलेजदेखि लिएर स्टेडियम, कुनै पनि सिटीमा एथलिटहरू हिँड्ने त्यहाँ भिन्दै भिन्दै एउटा हाइवे हुन्छ, जुन चाहिँ हाइवेमा अरू गाडीहरू हिँड्नु पाउँदैन। अगाडि स्पोर्ट्स पर्सन एथलिटहरूलाई र टिमहरूलाई त्यहाँ एस्कोर्ट गर्ने पुरै त्यहाँ पुलिसको त्यहाँ पुरा भिआइपी ट्रिटमेन्टहरूमा गरेको हुन्छ र एकदमै त्यहाँ रेस्पेक्ट हुन्छ। र म त्यही आशा गर्दैछु तिमीहरूले एउटा सपना पाल, एउटा ड्रिम जुन चाहिँ सजाऊ, सपना सजाऊ र सपना अनुसार हार्डवर्क पनि गर र आउने एसियन गेम्समा र आउने ओलम्पिक्समा हाम्रो कालिम्पोङबाट पनि कोही न कोही प्लेयरहरू त्यहाँ गएर इन्डियाको निम्ति मेडल जितेको हुनुपर्छ। र त्यो कुनै इम्पोसिबल छैन, किनकि योपालि आसामको एउटा केटीले एथलेटिक्समा गोल्ड ल्यायो टिममा है। त्यहाँदेखि एउटा यहाँ तलको त्यही जलपाइगुडीबाट केटीले पनि एथलेटिक्समा गोल्ड ल्यायो। र एसियन गेम्समा मेडल ल्याउँदा चाहिँ के हुन्छ भन्दाखेरि if you win gold medal in Asian Games तिमीहरू करोडपति हुन्छ।
Kalimpong Gorkha hill karate and kick boxing एसोसिएसनको आयोजनामा हिजोबाट सुरु भएको फर्स्ट इन्डो नेपाल कराटे च्याम्पियनसिपको आज फाइनल खेल सम्पन्न भएको छ।
खेलकुदको माध्यमबाट युवा पिँढीलाई आत्मरक्षाको निम्ति प्रोत्साहन गर्ने तथा स्थानीय युवाहरूलाई अन्य ठाउँका खेलाडीहरूसँग सम्बन्ध कायम राख्ने उद्देश्यले कराते खेल सम्पन्न गरिएको हो। यहाँको कन्या उच्चतर विद्यालयको सेन्टिनेरी हलमा हिजोबाट सम्पन्न भइरहेको अन्तर्राष्ट्रिय कराते प्रतियोगिता आज चूडान्त खेल सम्पन्न भएको हो। कार्यक्रमको अध्यक्षता एसोसिएसनका अध्यक्ष एनटी भुटियाले गरेका थिए। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला सभापति विदुर राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूका रूपमा समाजसेवी ज्योति कार्की, कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोथे, गोर्खा जनमुक्ति मोर्चा जिल्ला कोषाध्यक्ष रुदेन लेप्चा आदि उपस्थित रहेका थिए। यसरी नै chief patron Anand Pradhan, Nepal, UP लगायत अन्य विभिन्न ठाउँहरूबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। हिजोबाट सुरु भएको प्रतियोगितामा जम्मा 24वटा खेल सम्पन्न भएको थियो भने तीमध्ये 7वटा पुरुष वर्ग अनि 8वटा महिला वर्गमा नेपालले जित हासिल गरेर पहिलो स्थान प्राप्त गरेको छ। यसरी नै भारतका युपी डुवर्स र कालेबुङले गरी जम्मा 6वटा खेलमा जित हासिल गर्न सफल बनेको छ। कार्यक्रमलाई मुख्य अतिथि विदुर राई, विशिष्ट अतिथि ज्योति कार्की, चिफ प्याट्रन प्रधानले पनि सम्बोधन गरेका थिए। कार्यक्रम अन्तर्गत नृत्य पनि प्रस्तुत गरिएको थियो भने नेपालबाट आएका योगेश चामलिङ चिफ ज्योरीका रूपमा उपस्थित रहेका थिए। अतिथिहरूका बाहुलीबाट विजयी प्रतियोगीहरूलाई पारितोषिक तथा प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रमबारे मुख्य प्रशिक्षक राकेश बसुरले थप जानकारी गराएका छन्।
यसमा चाहिँ तपाईँको सर्वश्रेष्ठ नेपाल भयो र सेकेन्ड चाहिँ इन्डिया भयो, किन दुइटै यसमा चाहिँ म्याच भएको थियो। र यसमा चाहिँ सबभन्दा राम्रो इन्डियाबाट चाहिँ राम्रो खेल्ने चाहिँ उत्तर प्रदेश छ, त्यहाँदेखि सेकेन्ड चाहिँ तपाईँको हाम्रै कालिम्पोङ आउँदैछ। र यसमा चाहिँ प्रायः जस्तो हामीले गर्नुपर्दाखेरि जान्नुपर्दाखेरि चाहिँ मतलब हामीले ट्याली गरेर हेर्दा चाहिँ नेपाल चाहिँ हामीहरूभन्दा चाहिँ एकदमै राम्रो प्रदर्शन गरेको छ नेपालले चाहिँ। र तपाईँको 6वटा इभेन्ट्समा चाहिँ नेपालले जितेको छ।
भारतले?
हजुर, भारतले चाहिँ तपाईँको जुनियर सिनियर गरेर चाहिँ 7वटा जितेको छ, तर त्यो सब जुनियरको चाहिँ काउन्ट हुँदैन। हजुर,